चितवनको माडी नगरपालिकाले महत्त्वपूर्ण घोषणा गरेको छ। अब घर नक्सा पास र अभिलेखीकरण अनिवार्य गरिएको छ। नगरपालिकाले यही पुस मसान्तसम्म यो प्रक्रिया पूरा नगर्ने नगरवासीलाई नगरपालिकाबाट दिइने विभिन्न सेवाबाट वञ्चित गरिने जनाएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतका अनुसार घर जग्गा मूल्याङ्कनको सिफारिस, बैंकिङ कारोबारका लागि सिफारिस र कुनै पनि विपदका घटनामा राहत तथा क्षतिपूर्तिका लागि सिफारिस जस्ता सेवाहरू रोकिनेछन्। साथै पुस मसान्तपछि अभिलेखीकरण गर्दा हाल लाग्ने शुल्कभन्दा दोब्बर राजस्व बुझाउनु पर्नेछ। नगरपालिकाले नगरमा रहेका हरेक व्यक्तिको भौतिक सम्पत्तिको विवरण जानकारी लिन र दिइने सेवामा सहजता ल्याउन यो कदम चालेको हो। यसले नगरको व्यवस्थित विकासमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। माडी नगरपालिकाको यो कदमले नागरिकलाई कस्तो प्रभाव पार्ला? आफ्नो विचार कमेन्ट गर्नुहोस्।